नमस्कार, यहाँ सबैलाई स्वागत छ गोदावरी टेलिभिजनको युट्युब च्यानलमा। हामी यति बेला प्रादेशिक महोत्सवको यो महोत्सव हुने स्थलमा रहेका छौँ। यहाँहरूले पछाडि देखिरहनु भएको छ लामिताल, खास गरी अत्तरिया क्षेत्रको अत्यन्तै राम्रो पर्यटकीय क्षेत्र यो लामिताल हो र यसको स्तरोन्नति पनि भएको छ। जङ्गलको बिचमा रहेको छ। खास गरी साँझ र बिहानको समयमा यहाँ चराचुरुङ्गीको आवाज, यो ताल अत्यन्तै सुन्दर ठाउँमा यहाँहरूले चाहिँ महोत्सव र यसमा तीनवटा डुङ्गा भोलिबाट डुङ्गाहरू रहनेछन् र यहाँले पनि यो महोत्सव अवलोकन गरी डुङ्गामा चढेर यहाँको धार्मिक पर्यटन, यहाँको पर्यटनको लागि पनि महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुन्छ। यो स्थलमा भोलिबाट करिब करिब 11 दिनसम्म देशकै चर्चित कलाकारहरूको पनि सहभागिता रहन्छ। यस कारणले पनि हामी तपाईँलाई यो महोत्सवमा आएर अवलोकन गरिदिनका लागि हार्दिक
अध्यक्ष अनि सचिव अध्यक्ष त भन्नु। रिपोर्ट त बनाउनु।
यो पटक महोत्सवमा के के हुन्छ?
यो पटक महोत्सवमा विगतको भन्दा अब केही फरक पार्ने प्रयास गरेका छौँ। अब महोत्सव प्रदेशको राजधानी पनि भइसकेको अवस्था छ। विगतमा चाहिँ अब एउटा सामान्य अत्तरिया नगरपालिका मात्रै थियो, अहिले चाहिँ एउटा प्रदेशको राजधानी घोषणा भइसकेको अवस्था छ, कार्यान्वयनको चरणमा छ। त्यसले गर्दाखेरि प्रदेशको राजधानीको हिसाबले यसमा चाहिँ केही विगतका वर्षहरूभन्दा सहभागितादेखि लिएर हरेक कुराहरू चाहिँ अलि राम्रै हुन्छ भन्ने आशा अपेक्षा लिएका छौँ।
महोत्सवमा यसपटक फोकस चाहिँ के छ यहाँहरूको खास?
फोकस हाम्रो मेन फोकसको विषय भनेको जुन प्रदेशको राजधानी घोषणा भएको छ, प्रदेश सरकारले देश सङ्घीयतामा गइसकेपछि प्रदेश सरकारले अत्तरियालाई राजधानी घोषणा गरिसकेपछि यो राजधानी घोषणा मात्रै नहोस्, सीमित घोषणा मात्रै सीमित नहोस्, यो कार्यान्वयनमा पनि जाओस् र छिटोभन्दा छिटो यसको प्रक्रिया चाहिँ अगाडि बढाइयोस् भन्ने एउटा प्रेसर दिने उद्देश्य पनि रहेको छ। त्यो लगायत अनि जुन हाम्रो धार्मिक पर्यटकीय क्षेत्र गोदावरी छ, अनि औद्योगिक कोरिडोर चाहिँ छिटोभन्दा छिटो स्थापना होस् भनेर त्यो पनि प्रेसर एउटा चाहिँ महोत्सवको माध्यमबाट महोत्सव लाएर जुन प्रमुख अतिथिज्यूहरू आउनुहुन्छ, विशिष्ट अतिथि, उहाँहरूलाई चाहिँ त्यो महोत्सव मार्फत चाहिँ एउटा चाहिँ सन्देश पनि दिने उद्देश्य पनि हो।
एउटा यो हाम्रो महोत्सवमा दर्शकहरू रमाइलोको लागि पनि आउने हो। उहाँहरूलाई बिहान 10 बजीदेखि साँझ 7 बजीसम्म, के अरे 5 बजीसम्म दर्शकहरूलाई भरपुर मनोरञ्जन गराउनलाई हामीसँग राष्ट्रिय स्तरदेखि हाम्रो यहाँको लोक संस्कृतिका कलाकारहरू सबैले भरपुर मनोरञ्जन दिनुहुनेछ। उहाँले जुन पैसा तिरेर भित्र आउनुहुन्छ, यसको लागि उहाँ एकदम ढुक्क भएर आफू भरपुर मनोरञ्जन लिएर जानुहुनेछ।
80%को उसमा चाहिँ हाम्रो कामहरू पनि स्टल व्यवस्थापनको सबै कुराहरू समाप्त भइसकेको छ र तपाईँहरूले यहाँ देखिराख्नु भएको छ, हामीले नम्बरिङ सिस्टमदेखि लिएर सबै कुराहरू, काउन्टर पनि, टेबलहरू पनि सबैलाई उ गरेर प्रोभाइड गराएर सक्दो व्यवस्थापन गर्ने चाहिँ हाम्रो यसपालिको उसमा मेन उद्देश्य नै स्टल व्यवस्था, स्टलहरूलाई चाहिँ राम्रोसँग व्यवस्थापन गर्ने छ।
व्यापार नहुने गुनासो हुन्छ नि।
व्यापार चाहिँ यसपालि राम्रै होला भन्ने हामीले आशा गरेका छौँ। किन भन्दाखेरि अहिलेसम्म यताउता पनि राम्रो भइरहेको छैन। यहाँको अहिले विद्यालयहरूका पनि चाहिँ इक्जामहरू भएर पनि नानीहरूको पनि त्यस्तै छ। सबै उसबाट चाहिँ सेक्टरबाट यो पुस 27 गते हामीलाई राम्रै होला कि जस्तो पनि लागिरहेको छ।
अब यो के के छ यहाँहरूको प्रचार प्रसार कस्तो छ, के के हुन्छ महोत्सव?
प्रचार प्रसार हाम्रो एक महिना अगाडिदेखि नै भइरहेछ। तपाईँको पुसको पहिलो हप्तादेखि भइरहेको हो, तीव्र गतिमा भइरहेछ। अनि महोत्सवमा चाहिँ मुख्य आकर्षण भनेको हाम्रो लामितालको डुङ्गा, जस्तै हाम्रो 50 र 40 टिकट छ। जस्तै हामीले 50 रुपियाँ तिर्यो भने हामी 100भन्दा बढी चाहिँ यहाँबाट मुनाफा र फाइदा। जस्तै 50 रुपियाँ तिर्यो हामीले के लगेर गयो भन्दा 50भन्दा बढी हामीले यहाँबाट मनोरञ्जन लगेर जान सक्छौँ यहाँबाट हामीले।
अरू कुरा के गर्छ यो महोत्सवले खास?
महोत्सवले एउटा हजुरको मेन जस्तै संस्कृति, पुरानो संस्कृतिको जोगेर्ना। अनि अहिले हाम्रो प्रादेशिक महोत्सव भन्नाले 7 नम्बर प्रदेशको राजधानी अत्तरिया। यसमा हामीले के भने जस्तै बाहिरको ठुल्ठुलो कल कारखानाहरू लगानी लगाउनुहोस् तपाईँहरू, हामी यस लगानी लगाउनु उचित छ। प्लस अनि यहाँ पर्यटकीय क्षेत्र जस्तै गोदावरी धाम, गोदावरी भयो, लामिताल पनि हामी जस्तो 3-4 वर्ष महोत्सव लाग्यो, धेरै मान्छेलाई थाहा थिएन यहाँ पर्यटकीय क्षेत्र छ भनेर, यसको प्रचार प्रसार। अनि गोदावरी र विशेष गरेर के हो भनेदेखि 7 नम्बर प्रदेशमा लगानी लगाउनुहोस्, औद्योगिक ठुल्ठुलो क्षेत्रहरू आउनुहोस्, हामी चाहिँ माग र सुरक्षाको माग गर्न सक्छौँ भन्ने त्यही हो हाम्रो।